छ भने शेरको जस्तो बाँच्नुस्, कसैको चाकरी चापलुसी चम्चागिरी गरेर होइन। त्यो समाजले हामीलाई एक दिन गद्दार होइन शेर भनेर के गर्ने गर्छन्, सम्झिने गर्छन् है। एउटा मानिसले 2,58,000 ऋण मासिक किस्तामा तिर्ने गरी लिएछ। प्रत्येक किस्ता अघिल्लो किस्ताभन्दा रु 500ले बढी छ, 500-500ले बढी हुन्छन् र पहिलो किस्ता रु 5,000 छ। उक्त रकम जम्मा कति किस्तामा तिर्नु छ, नम्बर अफ टर्म्स। त यहाँनिर टोटल जुन यो एमाउन्ट दिएको छ 2,58,000, यसलाई एसएन बुझ्ने, यानि श्रेणीको योगफल बुझ्नुहोस्। 500ले बढिरहेको छ, यसको मतलब यो कमन डिफरेन्स बुझ्नुहोस्। पहिलो 500 छन्, त्यसपछि 1000, त्यसपछि 1500, यो हिसाबले है। त यहाँनिर के बुझ्नु होला, कमन डिफरेन्सलाई डीले जनाउने यो 500। पहिलो किस्ता यहाँनिर कति दिएको छन्, 5,000। त ए बराबर यो कति भयो, 5,000। जम्मा कति किस्तामा त नम्बर अफ टर्म्स। त एसएन को सूत्र अनुसार, के को सूत्र अनुसार, एसएन को सूत्र अनुसार एसएन बराबर हुन्छ एन बाई कति, 2, 2a plus n minus 1 into यो कति, डी। दिन में घूमी है साँझ में परी है, बन के बबुआ कलेक्टर तू आई है, ला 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 ला। एकोमा राख्नुहोस्, कति राख्ने यहाँनिर 5,000 है, प्लस एन माइनस यो कति 1। कमन डिफरेन्सको मतलब यहाँनिर कति 500 है। दुख तकलिफ दर्द नमान्नुहोस् है, किनभने बेदर्दीको दर्द हुँदैन। यहाँनिर 2,58,000मा कतिमा, 2,58,000मा कतिलाई गुणन गर्ने, बेचारा दुईले गुणन गरिदिनुहोस् है। यहाँ 5,000ले दुईमा गुणन गर्नुहोस्, यो कति हुन्छन् 10,000, प्लस 5,000ले एन, ए 500ले एनमा गुणन गर्यो भने यो कति 500 एन, प्लस माइनस माइनस 500ले 1मा गुणन गरिदियो भने यो कति हुन्छ 500। गुणन गरिदियो भने कति हुन्छन् 8 दुना 16, 5 दुना 10 1 11, 2 दुना 4 1 5, बेचारा 3 गो 0 बराबर एन। अब यो 10,000बाट यो 500 घटाइदिनुहोस्, 10,000बाट 500 घटाइदियो भने 9,000 कति 500 प्लस यो कति 500 एन, 5,16,000। एनले यसमा गुणन गरिदिने 9,500 एन प्लस अब यसमा यो गुणन गरिदियो भने कति भइहाल्छन् 500 एन स्क्वायर। यसबाट हामी यसलाई साइड चेन्ज गर्नुहोस्, 500 एन स्क्वायर प्लस यति एन, यसलाई साइड चेन्ज गर्नुहोस्, प्लस छ भने यो के हुन्छन् माइनस, इक्वल टु यो कति भयो 0, बराबर यो कति भयो 0 भयो। यहाँबाट दुई कमन झिकिहाल्नुहोस् है, एकदम सिम्पल। एन स्क्वायर प्लस 500 कमन झिकिदियो भने यो कति भइहाल्छन् 19 पचे 95, माइनस यहाँनिर यो डिभाइड गर्यो भने यसको कति आउँछन् यो 0, 1000 यो कति हुन्छन् 32, बराबर यो कति भयो 0। 500ले यसमा डिभाइड गरिदिनुहोस्, हेर्नुहोस् मङ्गल भवन अमङ्गल हरे, यो 500 भयो है। एन स्क्वायर प्लस 19 एन माइनस यो कति 1032 बराबर यो कति भयो, यो 500ले जिरोमा डिभाइड गर्नुहोस्, यो कति हुन्छ 0। अब यसको के गर्नुहोस्, फर्स्ट इन्टु लास्ट गर्नुहोस्, खण्डीकरण यसको गर्नुहोस्। त्यसको खण्डीकरण कति हुन्छ 43बाट 24 घटाउनुहोस्, 43बाट कति घटाउनु होला 24, घटाइदियो भने कतिको बराबर हुन्छ 19को हुनु पर्यो। गुणन गर्यो भने कतिको बराबर 1032को बराबर। त्यसलाई यसरी लेख्नुहोस्, प्लस 43 एन माइनस यो कति 24 एन माइनस 1032 बराबर यो कति 0। बेचारी यहाँबाट कति कमन झिक्नुहोस् एन प्लस यहाँनिर यो कति हुन्छन् 43 माइनस यहाँबाट 24 कमन झिक्नुहोस्, कमन झिकिसकेपछि यो के हुन्छ प्लस 24ले यसमा डिभाइड गर्यो भने यो कति हुन्छन् 43 इक्वल टु यो कति भयो 0। N plus 43 n plus 43 n minus 24 equal to 0। यसलाई यसरी लेख्नुहोस् है त, एन प्लस 43 बराबर 0, प्लस छ भने के हुन्छन् माइनस, नेगेटिभमा यो महिना हुँदैन है, क्यान्सल गर्नुहोस्। एन माइनस 24 बराबर यो कति भयो 0, एन बराबर यो कति भयो, यानि उक्त रकम जम्मा कति किस्तामा तिर्न सक्छन् 24 किस्तामा है। त यहाँनिर लेख्ने अत उक्त रकम जम्मा 24 किस्तामा तिर्न सक्छन्। यसको एन्सर यही हो। यसले यसरी के गर्नुहोस्, बनाउनुहोस् है। खुसीमा रहनुहोस् र खुसीमै बस्नुहोस्, किनभने एक दिन हाम्रो मृत्यु भएर जानेछन्। हामी कसको लागि आएका छौँ त्यो चिन्ता नगर्नुहोस्। समयले सबै थोक हामीहरूलाई के गर्ने गर्छन्, सिकाउने गर्छन्। पछाडि कहिले पनि के गर्नुहोस्, नपर्नुहोस्। जीवन हाम्रो हो, यसलाई कति हामी राम्रो तरिकाले अगाडितिर लैजान सक्छौँ त्यो आफूमाथि डिपेन्ड पर्ने कुरो। त्यसकारण भनिन्छ नि सदा जीवन उच्च विचार। हामी राम्रो विचार लिएर के गर्नुहोस्, अगाडि बढ्नुहोस्। हामी अगाडि बढ्नमा कसैले रोक्न सक्दैन है। चित्रमा दिएको त्रिभुज एबिसी छ है, जसका शीर्ष बिन्दुहरू ए को निर्देशाङ्क 1 2, बी को निर्देशाङ्क 3 4 र सी को निर्देशाङ्क 5 2 छन्। उक्त त्रिभुजमा हुने बहिर्गत वृत्तको समीकरण निकाल्नुहोस्। यानि यहाँनिर दिएको यो त्रिभुज जुन छ नि, यो त्रिभुजमा बहिर्गत भनेको छन्। बहिर्गतको मतलब यहाँनिर एउटा वृत्त बनाइदिएको छन्। यसमा के बनाइदिएको छ, यसरी यहाँनिर एउटा के बनाइदिएको छ, वृत्त बनाइदिएको छ। के बनाइदिएको छन्, वृत्त एबिसी। यहाँनिर ए को निर्देशाङ्क यहाँनिर कति दिएको छ, 1 2। बेचारा बी को मान कति हो, 3 4 र यो सी को मान यहाँनिर कति दिएको छ, 5 2। अब यहाँनिर हेर्नु त यो बिचवाला पोइन्ट यसको केन्द्रबिन्दु बुझ्नुहोस्। बिचवाला पोइन्ट के बुझ्ने, केन्द्रबिन्दु। अब यो केन्द्रबिन्दुसँग यो सी लाई जोडिदिनुहोस्, त्यसपछि यो ए लाई जोडिदिनुहोस्, त्यसपछि यो बी लाई जोडिदिनुहोस्। यसलाई हामी के भन्छौँ, रेडियस are. र यो बिचको केन्द्रबिन्दु जुन छ नि यसलाई के मानिदिनुहोस्, एच के। यानि वृत्तको केन्द्रबिन्दु हामी यहाँनिर के मानिदिए, एच के। त्यसपछि यसको रेडियस यानि केन्द्रबिन्दुदेखि लिएर यो परिधिसम्म र केन्द्रबिन्दुदेखि लिएर यो परिधिसम्म। क्लियर? Are छ भने यो कन्डिसनमा वृत्तको समीकरण एक्स माइनस एच को whole square plus y minus k को होल स्क्वायर बराबर यो कति, आर स्क्वायर. यसलाई समीकरण के गर्नुहोस्, स्टार मानिदिनुहोस्। अब यो स्टार समीकरण जुन छ नि, यो शीर्ष बिन्दु ए बी सी को जुन यो निर्देशाङ्कहरू जुन छ नि, यो समीकरण स्टार भएर के गर्छन्, जान्छन्। त यहाँनिर लेख्नु होला समीकरण स्टारबाट बिन्दु 1 2 3 4 5 2 के गर्छन्, यानि पास हुन्छन् है। यसको मतलब यो निर्देशाङ्क कसको, यक्सको र वाइको, किनभने एच र के को त मानै छैन, यो पत्ता लगाउनु पर्यो। त यक्सको ठाउँमा 1 राख्नुहोस् र वाइको ठाउँमा कति, 2। पहिलो यक्सको ठाउँमा कति राखिदिने, 1, माइनस एचको होल स्क्वायर। दर्द पीडा नमानिकन यतातिर ध्यान दिनुहोस् है। मेरो युट्युब च्यानल आरपी रमेशलाई के गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। यसलाई समीकरण के गर्नुहोस्, 1 मान्नुहोस्। दोस्रो पोइन्ट यक्सको ठाउँमा कति राख्नुहोस्, 3 माइनस एचको यो कति भयो, होल स्क्वायर भयो, प्लस र वाइको ठाउँमा यहाँनिर कति राख्ने, 4 माइनस के को होल स्क्वायर बराबर यो कति, आर स्क्वायर. यसलाई समीकरण कति मान्नुहोस्, 2। तेस्रो बिन्दु यसमा यक्सको ठाउँमा कति, 5 माइनस एचको होल स्क्वायर प्लस वाइको ठाउँमा 2 माइनस यो के को कति, होल स्क्वायर इक्वल टु यो कति भयो, आर स्क्वायर. यसलाई समीकरण कति मानिदिनुहोस्, 3 मानिदिनुहोस्। अब हेर्नुहोस् यो पनि आर स्क्वायरको बराबर छ, यो पनि आर स्क्वायरको बराबर छ, यो पनि आर स्क्वायरको बराबर छ। त एकचोटि समीकरण 1 र 2 लिनुहोस्। समीकरण 1 र समीकरण 2 बाट दुख नमानिकन दुवै आर स्क्वायरको बराबर छ भने यो दुवै एक आपसमा के हुन्छन्, बराबर हुन्छन् है। यसरी गर्नुहोस्, 1 minus h square plus 2 minus k को whole square equal to 3 minus h को होल स्क्वायर प्लस 4 माइनस के को यो कति, होल स्क्वायर। सबैको बिचमा माइनस छन्, यानि ए माइनस बी को होल स्क्वायरको सूत्र यसमा के गर्नुहोस्, बसाइदिनुहोस्। त ए को मतलब 1 र बी को मतलब यो कति, एच, ए स्क्वायरको मतलब 1, सूत्रको 2, 2 एच, बी स्क्वायरको मतलब एच को होल स्क्वायर है। त्यसै गरी यो 2 2 जा 4, त्यसपछि सूत्रको एउटा 2 ले 2 मा गुणन गर्नुहोस्, 2 2 जा 4, त्यसपछि यो के बी स्क्वायरको मतलब के को होल स्क्वायर, 3 को स्क्वायर कति हुन्छन्, 9, यहाँनिर माइनस लेख्नुहोस् है, 3 दुना 6 एच प्लस बी स्क्वायरको मतलब एच को स्क्वायर, 4 चौका 16 माइनस 4 दुना 8 प्लस बी स्क्वायरको मतलब यो कति, k square, k square h square h square k square. यो के गर्नुहोस्, क्यान्सल गर्नुहोस्। आरामले हिरोको जस्तो सबैले के गर्नुहोस्, मिलाउनुहोस्। यहाँनिर हेर्नुहोस् यो 1 र 4 एड गरिदियो भने कति भइहाल्छन्, 5 माइनस 2 एच, यताको एच ल्याउनुहोस् त यो माइनस यता आयो भने के भइहाल्छन्, प्लस 4 एच, 6 एच है। त्यसपछि माइनस यो कति, 4k। त यो माइनस 8k यता आयो भने यो के भइहाल्छन्? प्लस यो कति? 8k बराबर 16 र 9 जोड दिनुस्, यो कति हुन्छन्? 25। मंगल भवन हिसाब में ध्यान दी है, हंस के त कमो बैठे। ए 6 में से 2 घटा दे, भजन सुने के मन करला हो। यानी घटाइदियो भने कति हुन्छन्? 4h minus 4k बाट प्लस 8k घटाइदिनुस्, यो कति हुन्छन्? प्लस 4k equal to 25। अब बेचारा यसलाई साइड चेन्ज गर्नुहोस्, प्लस छ भने यो के हुन्छन्? माइनस। यहाँबाट 4 कमन झिकिदिनुहोस्, h plus के बराबर यो घटाइदियो भने कति? 20। 4 ले यसमा डिभाइड गरिदिनुहोस्, दर्द र पीडा नमानिकन है। 20 बाई कति? 4 भयो। देयरफोर h plus के बराबर यो कति? 5। यसलाई इक्वेसन कति मानिदिने? 4 मानिदिनुहोस्, कुनै दिक्कत छैन। अब त्यसै गरी यो समीकरण कि त 1 4 लिनुहोस् कि त 2 3 लिनुहोस्, केही फरक पर्दैन। कि त 1 4 लिनुहोस् कि त 2 3 लिनुहोस् है, ए 1 3 कि त यो 2 3 लिनुहोस् है। मैले यहाँनिर समीकरण 2 र समीकरण 3 बाट त यो पनि आर स्क्वायरको बराबर, यो पनि आर स्क्वायरको बराबर छ भने दुवै एक आपसमा के हुन्छन्? बराबर हुन्छन् है। 3 माइनस एच को होल स्क्वायर प्लस 4 माइनस के को होल स्क्वायर बराबर यो हेर्नुहोस् 5 माइनस एच को होल स्क्वायर प्लस बेचारी यहाँनिर यो कति हो? 2 माइनस के को होल स्क्वायर। अब पुनः सबैमा के गर्नुहोस्? ए माइनस बी को होल स्क्वायर। त हेर्नु त यो टर्म हाम्रो यही न हो र यसलाई क्यालकुलेसन गर्दाखेरि यसको भ्यालु 16 9 25 यतिकै नै निस्किन्छन्। डाइरेक्ट लेखिदियो। यहाँ हेर्नुहोस् त यसको भ्यालु यो होइन, होइन बेला एक स्टेप लेखिहाल। 3 तिहाई 9, 3 दुना 6 प्लस एच स्क्वायर, 4 चौका 4 दुना 8, अब बी स्क्वायरको मतलब के को स्क्वायर, 5 को स्क्वायर गरिदिनुहोस् 25 माइनस 5 दुना 10, अब प्लस यो कति? एच स्क्वायर प्लस 2 2 जा 4, 2 2 जा 4, खे बी स्क्वायरको मतलब खे को स्क्वायर, मान बराबर विपरीत साइन होइन सेम साइन बराबर छ भने दुवैलाई के गर्नुहोस्? क्यान्सल गर्नुहोस्। बिचमा बराबर छ र सेम साइन छ भने के गर्नुहोस्? क्यान्सल गर्नुहोस्। विपरीत साइन छ भने एड गर्नु होला है। माइनस 6 एच, यो माइनसवाला यतातिर ल्याउनुहोस्, माइनस छ भने यो के भइहाल्छन्? प्लस माइनस 8 के, यो माइनस 4 केलाई यतातिर ल्याउनुहोस्, यो के भइहाल्छन्? प्लस 4 के। बेचारा 25 र 4 जोड दियो भने यो कति भइहाल्छन्? 29। एकछिन यहाँनिर ध्यान दिनुहोस्, यो 16 र 9 जोड्यो भने कति हुन्छन्? 25। त यो त दुइटै प्लसै प्लस छन् होइन भने यसै गरी गरिदिइहाल्नुहोस्। 25 र 4 जोड दियो भने 29, आ 16 र 9 25, यसलाई साइड चेन्ज गर्नुहोस्, प्लस छ भने यो के भइहाल्छन्? माइनस। कुनै दिक्कत छैन है। मंगल भवन अब घटाओ गर्नुहोस्, माइनस 6बाट यो प्लस 10 एच घटाइदियो भने यो कति हुन्छन्? प्लस 4 एच। माइनस 8 केबाट प्लस 4 के घटाइदिनुहोस्, माइनस यो कति भइहाल्छन्? 4 के, आ यो कति भइहाल्छन्? 4। वा यहाँबाट कति कमन झिकिदिनुहोस्? 4 कमन झिकिदिनुहोस्। जुग जुग जिया तेरिको लैका सब यही भएर पढियो, 4ले डिभाइड कर दिया। केतनो सिखैली बतिया न बुझे, हा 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 हा। समीकरण कति भयो? 5। अब हिरोको जस्तो यो 4 र 5लाई सोल्भ गर्नुहोस् दायाँ बायाँ, म जसरी भन्दैछु ठिक स्टेप त्यसै गरी के गर्नुहोस्? अपनाउनुहोस्। यहाँनिर लेख्नुहोस् समीकरण यो कति? 4 र समीकरण कतिबाट? 5बाट। त समीकरण 4 छ, एच प्लस के बराबर बेचारा कति हो? 5 हो। आ एच माइनस के बराबर यो बेचारा कति हो? हो। आ यो दुवै त कट्छन्, मान बराबर विपरीत साइन, एड गरिदिनुहोस् 2h। आ 5मा 1 जोडिदिनुहोस् 6, यहाँबाट एच को मान निकाल्नुहोस्, 2ले डिभाइड गरिदियो भने यो कति हुन्छ? 3। एच को मान निकालिसके अब मान कसको निकाल्ने? के को। कतिवटा समीकरण छन्? यो 5 र यो कति? 4। दुई मध्ये जुनसुकै समीकरणमा लगेर के गर्नुहोस्, त्यहाँबाट एच को मान राखिदियो भने के को मान निकाल्न सक्छौ? के को। त कुन समीकरणमा राखिदियो? 4। ल समीकरण यो कतिबाट? 4मा राख्नुहोस्, 5मा राख्नुहोस्, केही पनि फरक पर्दैन है। एच प्लस के बराबर यो कति? 5। एच को मान यहाँनिर कति राखिदिनुहोस्? 3 प्लस के बराबर यो कति भयो? 5 हो। यहाँबाट के को मान निकालिदिनुहोस्, 5 माइनस कति? 3। 5बाट 3 घटाइदिनुहोस्, बेचारी यसको मान कति आउँछन्? 2। यहाँ र के को मान त निकालिसक्यो, अब मान कसको चाहिन्छ? आर को मान चाहिन्छ। अब मान कसको चाहिन्छ? आर। त आर को मान हामी कहाँबाट निकाल्न सक्छौँ? 1 2 3 बाट। कि त समीकरण 1 लिनुहोस्, कि त समीकरण 2 लिनुहोस्, कि त समीकरण कति लिनुहोस्? 3 लिनुहोस्। दुई मध्ये यो तीनवटा मध्ये जुनसुकै कुनै एउटा लिने र त्यसमा एच र के को मान राखिदिनुहोस्, त्यहाँबाट हामी के को मान निकाल्न सक्छौँ? आर को मान। त मैले यहाँनिर समीकरण 1 लिएँ है। समीकरण 1बाट मंगल भवन लैका सबके बुद्धि दीहा, बात केतनो हमहु सिखैली, दिन भर मोबाइले में बिजी रहली। एच को मान कति राख्ने? 3। के को मान कति राख्नुहोस्? 2। एच को ठाउँमा कति राखिदिनुहोस्? हामी कलयुगको हिरो हो के, यहाँनिर यो 3 राखिदिनुहोस्। हाँस्नुहोस्, मुस्कुराउनुहोस्, गुनगुनाउनुहोस्, चेहराको उदासीपन कहिले पनि नआउनु परे। आयो भने याद राख्नुहोस् तिम्रो लाइफ समाप्त। घटाइदिनुहोस्, -2 को यो कति हुन्छ नि स्क्वायर, यो त लड्डु भइहाल्छ नि रसभरी। यहाँ हेर्नुहोस् त -2 को स्क्वायर यो कति भइहाल्छ नि 4, 4मा यो सरी जोड दियो भने यो 4, आर स्क्वायर बराबर हामीले यहाँनिर कति निकाल्यौँ? 4 भयो। अब यो एच के र यो आर स्क्वायरको मान जुन छ नि यो समीकरण कहाँनिर राख्नुहोस्? स्टारमा राख्यो भने चाहिएको वृत्तको समीकरण हामी के गर्न सक्छौँ? निकाल्न सक्छौँ। हेर्नुहोस् यो हो टेक्निक्स। यहाँनिर एच के र आर स्क्वायरको मान समीकरण कतिमा? स्टारमा राख्दा हामी स्टार हो। एक्स माइनस हाम्रो ठाउँमा सलमान खान, शाहरुख खान के लाग्छ? कोही पनि लाग्दैन, हामी आफै स्टार हो। वाई माइनस के को होल स्क्वायर बराबर यो कति? आर स्क्वायर है। यहाँनिर मान राखिदिनुहोस्, एच को मान यहाँनिर कति राख्नुहोस्? 3 निकालेको 3 हालिदिनुहोस् है। वाई माइनस के को मान यहाँनिर कति निकालेको? 2, यहाँनिर 2 राखिदिनुहोस्। बेचारा आर स्क्वायर बराबर यसको भ्यालु कति हो? 4, 4 राखिदिनुहोस्। अब यसलाई ए माइनस बी को होल स्क्वायर, त एक्स स्क्वायर माइनस 3 दुना 6 प्लस 3 3 9, वाई स्क्वायर माइनस 2 दुना 4 वाई या प्लस 2 दुना 4 बराबर कतना गेलै? 4। त है दुनू त काट सकै छी, बीचमे बराबर प्लस है, त एकदम हीरो के लेखा। एकरा मिला के लिख देबै x square plus y square minus 6x minus 4y आ बेचारा 9 बराबर यो कति? 0, which is the required equation है। यही नै चाहिएको हाम्रो यो समीकरण हो। लोक झोक गर्नुहोस् र आनन्दले के गर्नु सिक्नुहोस्। त्यो आनन्द आज दुख दिन्छन् तर आउने दिन सुखै सुखमा के गर्ने गर्छन्? परिणत गर्ने गर्छन् है। बन्नु छ कि जटायु, त्यो आफूमाथि के गर्ने हो? डिपेन्ड पर्ने हो। गलतलाई देखेर यदि हामीले नजर अन्दाज गऱ्यो भने नि पक्कै हामी विभीषण बन्न सक्छौँ। तर गलतको आक्रमण गरेर त्यसलाई विरोध गरेर भोलिको दिनमा हामी के गर्न सक्छौँ? श्री रामचन्द्रको गोदमा हामी के गर्न सक्छौँ? आसन हामी प्राप्त गर्न सक्छौँ। यो चोइस हो के मन पराउने है। ट्रायंगल एबिसीमा एंगल एबिसी बराबर 90 डिग्री र भुजा एसी को मध्यबिन्दु पछि भेक्टर विधि प्रयोग गरी पिए बराबर पिबी बराबर पिसी हुन्छ भने प्रमाणित गर्नुहोस्। यानि एउटा यो राइट एंगल ट्रायंगल मैले यहाँनिर बनाइदिएको छु है। यहाँ एसी को मध्यबिन्दु के हो? पी हो। जब यो मध्यबिन्दु पी हुन्छ भने यसलाई कति बराबर भागमा विभाजन गर्छन्? दुई बराबर भागमा विभाजन गर्छन् भने प्रमाणित गर्नु छन् एपी बराबर यो पिबी बराबर यो के हुन्छन्? पिसी हुन्छन् भने के गर्नु छन्? प्रमाणित गर्नु छन्। त यहाँनिर यो दुईटा ट्रायंगल यहाँनिर लिनुहोस् एकचोटि एबिपी बाट कुन निकाल्ने? यहाँनिर के निकाल्नुहोस्? एबी निकाल्नुहोस्। भेक्टर यो के निकाल्नुहोस्? एबी। त भेक्टर ए को मतलब यो सुरुको बिन्दु र बी को मतलब कुन बिन्दु? अन्तिम। त ए बाट पीमा, पीबाट कहाँनिर आउने? भेक्टर एपी प्लस यो भेक्टर यो कति? पिबी। यसलाई समीकरण कति मानिदिनुहोस्? 1 मानिदिनुहोस्। भेक्टर जोरको त्रिभुजको नियम अनुसार है, भेक्टर जोरको त्रिभुजको नियम अनुसार त्यसै गरी यहाँनिर फेरि त्रिभुज बीपीसीबाट हा हु हा यहाँबाट के निकाल्नुहोस्? भेक्टर यो बीसी, त बी सुरुको बिन्दु र सी हाम्रो कुन बिन्दु? अन्तिम बिन्दु। त बीबाट पीमा जानुहोस्, पीबाट कहाँनिर? सीमा है। भेक्टर यो पिबी प्लस यो कति भयो? भेक्टर यो पिसी। यसलाई समीकरण कति मान्नुहोस्? 2। कारण दिनुहोस् भेक्टर जोरको त्रिभुजको नियम अनुसार दुवैलाई एक आपसमा के गर्नुहोस्? गुणन गर्नुहोस्, दुःख नमानिकन, दर्द नमानिकन, पीडा नमानिकन है। यहाँनिर लेख्नुहोस् समीकरण 1 र समीकरण 2 लाई गुणन गर्दा है, दुवैलाई एक आपसमा गुणन गर्नुहोस् है। Vector AB dot vector BC बराबर भेक्टर एपी प्लस भेक्टर पिबी, त्यसपछि भेक्टर बीपी प्लस यो भेक्टर यो कति? पिसी है। यहाँ हेर्नुहोस्, एकछिन ध्यान दिनुहोस्। यो एपी जुन छ नि यो के को बराबर रहेको छ?
पिसी को बराबर रहेको छन्। यहाँनिर हेर्नु त, एपी के को बराबर छन्? पिसी को बराबर, अथवा पिसी के को बराबर छन्? एपी को बराबर छन्। त यहाँनिर एपी को ठाउँमा हामी यहाँनिर के राखेँ? यो पिसी प्लस यो कति भेक्टर यो पिबी। दर्द नमानिकन यसलाई पिसी गरिदिनुहोस् र यो बिपी छ भने यसलाई पिबीमा कन्भर्ट गर्नुहोस् by the definition of negative भेक्टरको अनुसार। यहाँनिर के लेख्नुहोस्? यो बिपी छ भने यो पिबी, प्लस छ भने के गर्नुहोस्? माइनस। अब दुवैलाई के गर्नुहोस्? हिरोको जस्तो गुणन गरिदिनुहोस् है। यो पिसी पिसीलाई गुणन गरिदिनुहोस्। यानि यो भेक्टर पिसी छ भने यसको के हुन्छ नि? स्क्वायर, प्लस माइनस छ भने माइनस। भेक्टर पिबीको यो कति भयो? स्क्वायर भयो। यही कुरोलाई यसरी लेखिदिनुहोस् है। मङ्गल भवन मङ्गलहारी, यहाँबाट यसरी लेख्नुहोस् है। अब यहाँ बुझ्नुहोस्, यहाँ त दुईवटा भेक्टरहरूको स्केलर प्रोडक्ट हो। जब दुईवटा भेक्टरहरूको स्केलर प्रोडक्ट हुन्छ भने यो के को बराबर हुन्छन्? बेचारा के को बराबर? जिरोको बराबर, you know in zero. यहाँनिर लेखिदिनुहोस्। अब यसरी भेक्टर पिसी स्क्वायर माइनस यो भेक्टर यो कति? PB square. यो माइनसलाई साइड चेन्ज गरिदिनुहोस्। यो माइनस साइड चेन्ज गरिदियो भने के भइहाल्छन्? प्लस पिबी स्क्वायर बराबर यो कति? PC square. Power equal छन् भने बेस यसको के हुन्छन्? बराबर हुन्छ, as a rule of indices. यहाँनिर लेख्नुहोस् पिबी बराबर यो कति? पिसी। यहाँनिर हेर्नु त, यो पिबी बराबर पिसी छँदैछन् र पिसी अलरेडी केसँग बराबर छन्? एपीसँग बराबर छ भने यहाँनिर लेख्नुहोस् अत एपी बराबर पिबी बराबर यो के हुन्छन्? पिसी। Hence proved. यसरी के गर्नुहोस्? बनाउनुहोस्। हनुमान चालिसा के गर्नुहोस्? पढ्नुहोस् कम्तीमा हप्तामा एकचोटि। सद्बुद्धि विवेक सबै हामीभित्र आउन सुरु हुनेछ है। फुललाई थाहा हुँदैनन् भोलि मन्दिरमा जानु छन् कि श्मशान घाटमा जानु छन्। त्यसकारण जुन हाम्रो भित्र कोमलता जुन छ नि त्यसै अनुरूप राख्नुहोस्। भोलि के हुन्छन् त्यो थाहा छैन, तर प्रेजेन्टलाई के गर्नुहोस्? बेटर बनाउनुहोस्। चतुर्भुज PQRS का शीर्ष बिन्दुहरू P को निर्देशाङ्क दिएको छन् -2, 3, Q को निर्देशाङ्क 4 -2 र R को निर्देशाङ्क 6 5 र S को निर्देशाङ्क 0 8 छन्। उक्त चतुर्भुजलाई उद्गम बिन्दुको वरिपरि 180 डिग्रीमा परिक्रमण गर्नुहोस्। यसरी आएको प्रतिबिम्बलाई रेखा y बराबर माइनस x मा परावर्तन गर्नुहोस्। माथिका दुई स्थानान्तरणहरूको संयुक्त स्थानान्तरण के हुन्छन् लेख्नुहोस्। त यहाँनिर यो बिन्दु लेख्नुहोस्। कति डिग्रीमा घुमाउनु छ? उद्गम बिन्दु 0 र यसको 180 डिग्रीमा घुमायो भने प्राप्त प्रतिबिम्ब यसको माइनस एक्स र माइनस why. यो पोइन्ट याद भयो भने हामी सजिलै यसलाई लेख्न सक्छौँ है। त यो P को निर्देशाङ्क यहाँनिर -2 कमा कति दिएको छ? 3। केन्द्रबिन्दु यो 0, त्यसपछि यो कति डिग्रीमा परिक्रमण गराउनु छ? 180 डिग्रीमा। प्राप्त प्रतिबिम्ब एक्स निर्देशाङ्क -2 हो त माइनसलाई यो माइनसमा मल्टिप्लाई भयो भने यो के लेख्ने यहाँनिर? +2। वाइ निर्देशाङ्क यो प्लस छ र यो माइनस छ भने यहाँनिर के लेख्नुहोस्? -3। त्यसै गरी क्यू को निर्देशाङ्क 4 माइनस यो कति? 2 0, यो कति डिग्री? 180 डिग्री। यो क्यू ड्यास गर्नुहोस्। त एक्स निर्देशाङ्क 4 र यो माइनस छ भने माइनस यहाँनिर यो 4, वाइ को मतलब माइनस यो र माइनस यो मल्टिप्लाई गऱ्यो भने यो के हुन्छ? +2। त्यसै गरी आर को निर्देशाङ्क 6, त्यस पछाडि यो 5 0, त्यसपछि यो कति डिग्री? 180 डिग्री है। यो are dash. त एक्स निर्देशाङ्क यो +6 तर यो माइनस छ भने यहाँनिर माइनस कति लेख्नु? 6। यो प्लस छ र यो माइनस छ भने यहाँनिर यो माइनस कति लेख्नु? 5। त्यसै गरी यसको निर्देशाङ्क 0, त्यसपछि यो कति? 8 या हा 180 डिग्री। यस ड्यास एक्स निर्देशाङ्क यो 0 छ र 0 को अगाडि माइनस प्लस लेख्दिनँ है। त्यसकारण वाइ निर्देशाङ्क यो कति हो? +8 छ र यो माइनस छ भने यहाँनिर के लेख्नुहोस्? -8। अब यो प्राप्त प्रतिबिम्ब P dash Q dash R dash S dash जुन छ नि वाइ बराबर केमा? माइनस एक्समा। त वाइ बराबर माइनस एक्समा परावर्तन गरायो भने यसको प्राप्त प्रतिबिम्ब कति हुन्छ? या हो, यो पोइन्ट यहाँनिर के हुनु पर्यो? थाहा हुनु पर्यो। कुनै बिन्दु यहाँनिर के दिएको छ? एक्स why दिएको छ। वाइ बराबर यदि माइनस एक्समा परावर्तन गरायो भने प्राप्त प्रतिबिम्ब माइनस why, त्यस पछाडि कमा माइनस यो कति? एक्स। यो पोइन्ट थाहा हुनु पर्यो। अब कसलाई? P dash Q dash R dash र एस ड्यासलाई। त यहाँनिर पी ड्यासको निर्देशाङ्क 2 कमा यो कति हो? 3 हो। Y equal to minus x P double dash. अब यो कन्डिसनमा एक्सको मान 2 बुझ्नुहोस् र वाइको मान यो कति? -3। त यो माइनस माइनस के भइहाल्छन्? त्यसै गरी यो 2 छ भने यहाँनिर यो प्लस, यो प्लस छ भने यो के हुन्छ? -2। त्यसै गरी यो क्यू ड्यास -4, त्यसपछि यो कति? 2। वाइ बराबर यो माइनस एक्स, त्यसपछि यो क्यू डबल ड्यास। त क्यू को मतलब एक्स निर्देशाङ्क -4 र वाइ निर्देशाङ्क 2, त यो माइनस छ र यो प्लस छ भने यहाँनिर के लेख्नुहोस्? -2। र एक्स निर्देशाङ्क -4 माइनस माइनस यो के भइहाल्छन्? प्लस। त्यसै गरी are dash माइनस सिक्स माइनस यो कति? फाइभ are double dash. यो एक्स निर्देशाङ्क वाइ निर्देशाङ्क माइनस माइनस यो के भइहाल्छन्? प्लस। त्यसपछि एक्स निर्देशाङ्क माइनस माइनस यो कति? प्लस। त्यसै गरी एस ड्यास जिरो, त्यस पछाडि यो कति हो? माइनस एट हो। वाइ बराबर यो कति? Minus x, S double dash. यहाँ हेर्नुहोस् त, एक्स निर्देशाङ्क जिरो र वाइ निर्देशाङ्क माइनस एट, त माइनस माइनस यो के हुन्छन्? प्लस। त्यसपछि यो प्लस माइनस यानि एक्स निर्देशाङ्क यो कति? जिरो। अब यसलाई के गर्नु होला, यसको जुन यो संयुक्त स्थानान्तरण लेख्नुहोस् त, यो संयुक्त स्थानान्तरण के हुन्छ भने वाइ बराबर माइनस एक्स छ भने यो वाइ बराबर के बनिहाल्छ नि? एक्स। त यहाँनिर लेख्नुहोस् त, अत माथिका दुई स्थानान्तरणहरूको संयुक्त स्थानान्तरण वाइ बराबर कति हुन्छ? वाइ बराबर एक्स हुन्छ। यसको एन्सर यही हो है। धैर्य गर्नुहोस्, त्यसपछि हाम्रो जुन दिन रिजल्ट आउँछ नि त्यो धेरै राम्रो हुन्छन्। नातिनुहोस्, समय सबलाई के गर्ने गर्छन्? उत्तिकै दिने गर्छन् जति आज हामीले पाएका छौँ।